भत्का ठाउँमा फेरि बनाउने के हाम्रो काम चाहिँ भत्काउने मात्रै हो त? बनाउनु पनि पर्ला।
एकछिन टाइम, म हटाइदिन्छु,
हुँदैन, फुटपाथ बनाउनु छ, टाइम दिँदैन, हुँदैन। हामी कसैको सेटब्याकमा ब्लक हाल्न जाँदैनौँ, तर खुल्ला हुनुपर्छ। सेटब्याक भनेको हुँदैन, हटाउँदैनौ तिमी, बरु स्कुटी झिक।
म हटाइदिन्छु, म अहिले हटाइदिन्छु। फुटपाथ के फुटपाथ विस्तार गर्ने कि के गर्ने अब यहाँ?
देखिहाल्नुभयो। फुटपाथ विस्तार हाम्रो रङ्गिन ब्लकको लागि हाम्रो मेयर साहबले आदेश दिइसक्नु भएको छ, तोक लगाइसक्नु भएको छ, पेपर बोकेर हिँडेको छु म।
हजुर हजुर, ए
तर बालेनलाई हामी प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ। उहाँलाई कानमा कान राखेर हामी बोकेर हिँड्छौँ, होइन?
तयार हुनुहुन्छ तपाईँहरू? जनता तयार छन्?
तयार छौँ, हामी तयार छौँ। तर बालेन जतिकै मान्छे विकासमा चाहिँ विकास योग्य मान्छे आउनु पर्यो।
काम गर्न एउटा नीति निर्देशन, एउटा कमान्डसिप राम्रो भयो भने जे पनि कुरा अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ।
बालेन आएर 4 वर्ष देश बनाउँछु भन्नुभयो, 1 वर्षमा चाहिँ उहाँले अलिकति उ गर्नुभयो। यहाँ त कस्तो कस्तो जितेर आयो भनेदेखि 4 वर्षसम्म आफ्नो भुँडी भर्ने है, 1 वर्षमा जनताको भुँडी भर्छु भन्ने खेरमा फेरि चुनाव आयो,
हो, 4 वर्ष आफ्नो भुँडी भर्ने, लास्टमा 1 वर्ष चाहिँ यसो जनताको बिचमा गएर मासु चिउरा रक्सी होइन फलानु तिलानु, फेरि अर्को आश्वासन।
खाने खोज्ने, अब चुनाव आएपछि त्यही त हो नि, होइन र?
अनि के युवा जति खाँडीमा होइन?
अनि
नमस्कार, म कृष्ण कटेल। आज चाहिँ के गर्दै होला महानगरपालिका भन्ने जिज्ञासा हुनसक्छ। हो, हरेक दिन महानगरपालिकाले परिवर्तन गर्दैछ, किनभने बालेन शाह जस्ता मेयर काठमाडौँ महानगरपालिकामा छन्। भनेको अर्थ यति बेला काठमाडौँ महानगरपालिकामा धेरै ठाउँमा सार्वजनिक जग्गा अतिक्रमण रहेछ भन्ने हेक्का बालेन शाहले दिएका छन्। यति बेला हामी यो बागमती करिडोरको क्षेत्रमा रहेका छौँ। वडा नम्बर 32 अन्तर्गत कोटेश्वर नजिकै पर्ने यो क्षेत्र। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका पूर्वी क्षेत्रका प्रमुख हुनुहुन्छ एसपी साहब दिनेश अर्याल। नमस्ते सर।
नमस्कार।
भनेपछि अब बागमतीको करिडोर पनि क्लियर गर्ने हो?
हजुर, हाम्रो के छ भने महानगरको निर्देशन, महानगर प्रहरी बलको आदेश अनुसार हामीले जुन 2 महिना अगाडिदेखि यसमा चिन्ह लगाएका थियौँ, बागमती करिडोरको जुन 20 मिटरको मापदण्ड अनुसार कतिले हटाउनु भयो, कति बाँकी छ, त्यो बाँकी भएको कुरा हामीले आज क्लियर गर्दैछौँ।
हजुर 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 हजुर। भनेको यहाँहरूले कतिपय अवस्थामा सम्झाउनु भयो, माइकिङ गर्नुभयो, कतिपय धेरैले त छोडेको पनि देखिन्छ।
हजुर, धेरैले छोडेको पनि देखिन्छ, केही बाँकी पनि रहेको अवस्था छ।
हजुर
त्यसलाई हामीले आज पूर्ण रूपमा यो क्लियर गरेर अगाडि बढ्छौँ।
हजुर। यो जुन नापी नक्साका कुरा छन् नि सर, जस्तो धेरै ठाउँमा तपाईँहरूले अहिले पछिल्लो समय विकासको गति अथवा सार्वजनिक सम्पत्तिको संरक्षण गर्दै हुनुहुन्छ, यसमा कतिको चुनौती लाग्छ बागमती?
होइन, यसमा त कुनै पनि काम गर्दा चुनौती त भइहाल्छ नै।
हजुर
काम गर्न एउटा नीति निर्देशन, एउटा कमान्डसिप राम्रो भयो भने जे पनि कुरा अगाडि बढ्छ भन्ने कुरा तपाईँहरूले देखिराख्नु भएको छ।
हजुर
अब हाम्रो अहिले यहाँ टिमवर्क अनुसार अहिले यहाँ वडाको प्रतिनिधि पनि हुनुहुन्छ, हाम्रो नापीको हुनुहुन्छ, हाम्रो बागमती सभ्यताको मान्छे हुनुहुन्छ, सबैको प्रतिनिधि हुनुहुन्छ।
हजुर
उहाँहरूको रोहरमा सबै काम अगाडि बढाएको छ।
हजुर। कतिपय त पक्की घरै पनि पर्दो रहेछ होइन त?
पर्छ, सबै पर्छ, उहाँहरूले आफै काम पनि गरिराख्नु भएको छ, पक्की घर पनि पर्छ।
हजुर।
यो मापदण्ड अनुसार कार्य अगाडि बढ्छ।
वडा नम्बर 32 का वडा सदस्य हुनुहुन्छ हिरादेवी पोखरेल। नमस्ते म्याम।
नमस्ते।
अगाडि नाप्दै पछाडि डोजर हान्दै के हुँदैछ?
हजुर, नाप्न त हामीले पहिल्यै नापेको, लगभग 3 महिना लाग्यो।
हजुर हजुर
सज्जन मान्छेहरूले सार्नुभयो, जसले सार्नु पर्दैन कि भन्ने गलत फ्यामी बोक्नु भएको थियो, उहाँहरूको बाध्यतावश आज डोजर ल्याएर हान्नु पर्यो।
हजुर हजुर। भनेको रिचेक अगाडि नाप्दै पनि हुनुहुन्छ?
अब पर्यो नि, किनभने केही समय लगाएको चिन्हहरू कतिले त मेटाउने आँट दुस्साहस पनि गर्नुभयो।
हजुर। वास्तवमै जसरी गौशाला चोकमा पनि हामीले हिजोको जुन यहाँहरूको प्रगति अथवा त्यो किसिमको सार्वजनिक सम्पत्ति लगतकट्टा भइसकेको जग्गा फिर्ता यहाँहरूले जसरी गर्नुभयो, अब यो ठाउँमा पनि कतिको चुनौती हुन्छ? यहाँहरूको प्रहरीबाट कति टिम, आवश्यक पूर्व सम्पूर्ण तयारी छ?
हाम्रो सम्पूर्ण तयारी छ।
हजुर
हाम्रो अहिले रिजर्भ फोर्स अनि पूर्व क्षेत्र फोर्स, महानगर प्रहरी बलको टिम सहित परिचालन भएको छ।
हजुर। टिम चाहिँ? हजुर
त्यसमा कुनै पनि चुनौती मलाई लाग्दैन।
हजुर।
हाम्रो काम अगाडि बढ्छ।
यति बेला पक्की घरमा महानगरपालिकाको डोजर चल्दैछ। दर्शकवृन्द, बालेन शाहले एकपछि अर्को परिवर्तन र वास्तवमा विकास, सार्वजनिक सम्पत्ति संरक्षणको काम गरिरहेका छन्। यसमा ओडाको पनि महत्त्वपूर्ण साथ देखिन्छ। यति बेला भने हामी वडा नम्बर 32 मा रहेका छौँ। वडा सदस्य हिरादेवी पोखरेलदेखि वडा सदस्य भगवान बुढाथोकी सहितको टिम पनि देखिरहेका छौँ। बागमती सभ्यताको व्यक्तिहरू पनि हुनुहुन्छ। सम्बन्धित आवश्यक पर्ने निकायका सम्पूर्ण निकायबाट साथ मिलेर बालेन शाहले यति बेला डोजर चलाइरहेका छन्। पक्की घरमा चलिरहेको दृश्य तपाईँले देख्दै हुनुहुन्छ। अब तपाईँहरू अलि अगाडि बढ्नुभयो भने क्रियापुत्री भवन छ, त्यहाँ के गर्ने?
त्यसो हुनाले त्यसको बारेमा अब माथिबाट खबर आउँदैछ, के हुन्छ अनि त्यसपछि भनौँला।
हजुर, हुन त त्यो पनि अब यता मापदण्डभित्रै यतै बाटैतिर पर्दो रहेछ।
किनभने किरापुत्री भवन भत्काउने भए त हामी पहिल्यै भत्काउँथ्यौँ, किनभने त्यो बागमती उकासको जमिन हो, बनिसक्यो, राज्यको पैसा लागेको छ त्यहाँ, चलाउने प्रक्रिया गलत छ, त्यहाँ सञ्चालन प्रक्रिया फरक छ।
हजुर हजुर हजुर। हो, स्टे अर्डर छ भन्ने सुने।
स्टे खारेज भइसक्यो, अब फैसला पनि भइसक्यो, पूर्णपाठ आउन बाँकी छ।
ए ए
अहिले हामी भवनको सवालमा के पनि चलाउँदैनौँ, तर हाम्रो फुटपाथ बनाउने कुरामा कसैले रोक्न पाइँदैन।
हो, वडादेखि महानगर सबैको समन्वय छ यसमा।
सबैको समन्वय छ यहाँ, सबैको समन्वय छ, त्यही अनुसार हाम्रो कार्य अगाडि बढ्छ।
हजुर हजुर, यो लगातार चल्छ अब?
यो लगातार चल्छ। अहिले हामीले 32मा सुरु गऱ्यौँ, त्यसपछि हाम्रो 31मा पनि सुरु हुन्छ, अगाडि पनि सुरु हुन्छ।
हजुर, ए हस्, धन्यवाद सर।
धन्यवाद।
हस्, एसपी साहब दिनेश अर्यालसँग हामीले कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको टिमदेखि लिएर धेरै वडाका प्रतिनिधिहरू लगायत सम्बन्धित निकायका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। हजुर
त्यसैले अब यहाँ एकदम रङ्गिन ब्लक लागेर यहाँ गाडी आइरहेको बेला फुटपाथ, एउटा फुटपाथमा हिँड्न पाउने पैदल यात्रीको राइटको कुरा हो।
हजुर हजुर
यहाँ सारा चाहिँ संरचनाहरू बनाएर बागमती सभ्यताको 20 मिटरको कोरिडोरलाई मिचेर जुन बनाइएका संरचना छ ती सबै भत्काएर मेयर साहबले जुन व्यवस्थापन गरिदिनु भएको छ रङ्गिन ब्लकको, अब रङ्गिन बनाउने हो।
हजुर हजुर हो हजुर हजुर हजुर, यहाँहरू भनेपछि दोभानसम्मै पुग्नुहुन्छ अथवा त्योभन्दा अगाडि जहाँसम्म
हाम्रो बागमती कोरिडोर हामी क्लियर गर्छौँ।
हजुर
हामीले हिजो केही मात्रामा गऱ्यौँ, बाँकी अब गर्छौँ।
हजुर हजुर, यसमा महानगरपालिका बढी तातेको भनौँ कि बागमती सभ्यता बढी तातेको के हो?
हाम्रो संयुक्त रूपमा सहकार्य छ।
सहकारी छ होइन त?
हजुर,
अब भनेपछि यहाँको वडामा क्लियर हुन्छ।
क्लियर गर्नुपर्छ, तपाईँहरू पनि हुनुहुन्छ, क्लियर गर्नुपर्छ।
हो, कतिपय अवस्थामा स्वयं व्यक्तिहरू स्वयंले पनि छोड्नु भएको छ होइन?
छोड्नु भयो, त्यो त एकदम सज्जनतापूर्वक छोड्नु भएको छ।
हस्, धन्यवाद म्याम। हस्, Thank you.
धन्यवाद।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाको डोजर बागमतीको करिडोरमा चलिरहेको छ। हामीले दृश्यमा देखिरहेका छौँ महानगरको वडा नम्बर 32 अन्तर्गत यो कोटेश्वर तिनकुने हुँदै जुन शङ्खमूल जाने करिडोरमा कतिपय व्यक्तिले ओगटेको घर संरचनादेखि लिएर अरू संरचनाहरूमा महानगरपालिकाले डोजर चलाइरहेको छ। वडा नम्बर 32 की वडा सदस्य हिरादेवी पोखरेलदेखि वडा सदस्य भगवान बुढाथोकी लगायतको हामी टिम देखिरहेका छौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका पूर्वी क्षेत्रका प्रमुख हुनुहुन्छ एसपी दिनेश अर्याल लगायत उहाँहरूको टिम रहेको छ।
मेरो कलाकार भूपेन्द्र पराजुली।
भूपेन्द्र सर, विगतमा जसरी तपाईँ जय बालेन भनेर नि हिँड्नुभयो, जय रवि भनेर होइन, एउटा सुशासन अथवा जुन सरकारी मापदण्ड अनुसारको सम्पत्ति संरक्षणमा बालेन शाहले डोजर चलाउँदैछन्।
हजुर, त्यो धेरै राम्रो होइन, धेरै राम्रो।
हजुर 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 हजुर
के हुनुपर्छ भनेदेखि हामीले जब बालेन आउनु भएको छ नि, बालेन जत्तिकै मान्छे चाहिन्छ नि, थुप्रो यहाँ जन्मिनुपर्छ क्या, अनि मात्र विकास हुन्छ।
हजुर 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 हजुर
बालेन जतिकै मान्छे, बालेन त एकजना हुनुहुन्छ, तर खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ होइन होइन।
हो हजुर हो
तर मेरो भनाइ के छ भनेदेखि भत्काउने होइन, भत्काइन्छ मानियो, तर भत्काएपछि आज भत्काइन्छ, भोलि रातारात गएर फेरि बनाइन्छ होइन। त्यो बनाउने प्रवृत्ति चाहिँ नि हुनु भएन, तर भएकोमा चाहिँ नि राम्रोसँग चाहिँ नि सदुपयोग गरेर चाहिँ नि उ गर्नु पर्यो। मेरो भनाइ के छ नि, जनताहरूलाई पनि दुःख पनि हुनु भएन होइन, शास्ति पनि हुनु भएन। तर बालेनले गरेको काम जस्तो बाटामा फाटफुटमा
अब अहिले देखिन्छ महानगरपालिकाले जसरी काम गर्दैछ, लाग्छ कि ओहो सार्वजनिक सम्पत्ति त धेरैतिर पो संरक्षण नभएको रहेछ अथवा अतिक्रमण भएको रहेछ भन्ने त आवाज त भइरहेको छ नि होइन?
अब यहाँ मात्र नभनौँ, पारी नै देखिसक्यो, वारिपारी नै देखिसक्यो।
वारिपारी हेर्नुहोस्, हिजो गौशाला चोकै हेर्नुहोस् होइन?
त्यो चाहिँ नि के छ भनेदेखि जब यो चाहिँ नि गरे नि, ठुलाले नै बनाउन दिने है, ठुलाले नै भत्काउन लाउने, यो चाहिँ नि प्रवृत्ति अलिकति चित्त नबुझ्दो छ खै, किन
हजुर ठुलाले नै गर भन्ने, ठुलाले नै अड्काउने पनि छ होइन?
त्यो पनि छ, तर त्यो प्रवृत्ति चाहिँ राम्रो होइन क्या होइन।
हजुर
एउटा किनभने कि कोहीको घर पर्यो, कोहीको के पर्यो होइन, तर एउटा किन भन्दा कि राम्रोसँग चाहिँ नि भत्काइसकेपछि है रातारात गएर बनाउनु दिने चाहिँ प्रवृत्ति ऊ होइन
के भनेको रातारात बन्नु पर्यो भन्नुभयो कि बन्नुहुन्न भन्नु?
होइन। रातारात जस्तो अब बाटो भनौँ होइन, बाटोघाट हो होइन।
हो
अब कति ठाउँमा चाहिँ नि पिच गर्ने भनेको छ होइन, पिच हाम्रो के छ, हाम्रो भने के छ भने रातारात जस्तोको बिहान हेर्दा बेलुका हेर्दाको बाटो भत्किएको छ भने बिहान हेर्नेखेमा चाहिँ त्यो बाटो सिर्लिक्क होस्,
भनेको बनेको होस् चाइनिज शैलीले होइन, भनेको तीव्र विकासको हुनु पर्यो।
हजुर, तीव्र विकास होस्।
तर हाम्रो कानुनी अडचनहरू छन् नेपालमा, जसरी सार्वजनिक खरिददेखि सार्वजनिक आह्वानका कुराहरू छन्, बोलपत्रका कुरा अनेक छन् नि, झन्झटिला कानुनहरू छ होइन?
हजुर। हुनलाई त म पनि, हजुर, म पनि, हजुर
कानुन फेर्ने ठाउँमा रवि लामिछाने छन् भनौँ अथवा उदाहरणको लागि पार्टीहरू छन्, संसदमा छन्, उनीहरूले अनुकूल कानुन बनाउनु पर्यो होइन र?
हजुर हजुर हजुर। अनि मेरो भनाइ के छ भन्दाखेरि बालेन जत्तिकै प्रत्येक जिल्लाबाट बालेन जत्तिकै मान्छे उत्पन्न हुनु पर्यो।
हजुर
देश विकास पहिला भयो त कति वर्षमा चाहिँ नि अहिले जुन बालेन आएपछि होइन कति राम्रो विकास भएको छ।
हजुर
बाटोघाटो हेरौँ त बानेश्वरदेखि लिएर माइती घरदेखि लिएर हेरौँ, सबै बाटो त विकास त भएको छ नि। तर त्यतिको विकास त पहिला पनि अरू आउनेखेरमा पनि गर्न सक्थ्यो होला नि त, किन गर्न सकेनन् भनेदेखि
हो, अब अरूको लागि पनि सिक्ने पाठ हुन्छ।
अब जब 47 सालदेखि हेरिएन र त्योभन्दा अगाडि नै हेरियो, हल्का हल्का त थाहा भयो नि त होइन।
हो हो,
तर मेरो भनाइ के छ भने विकास चाहिँ नि राम्रोसँग चाहिँ नि बाटो पिच गर्नेखेरिमा पनि रातारात चाहिँ नि गरेर भए पनि बिहान हेर्नेखेरिमा चाहिँ नि चाइनिज शैली भन्नुभएको थियो नि अघि, चाइनिज शैली भन्नुभएको थियो नि, चाइनिज शैलीमा चाहिँ विकास होस्, हुनुपर्छ।
तीव्र गतिमा वास्तवमा ठिक हो होइन, हुनुपर्छ। तपाईँ एउटा कलाकार हुनुहुन्छ होइन, अब कलाकार नै हुनुहुन्छ, मेयर बालेन शाह पनि इन्जिनियर पनि हुनुहुन्छ होइन, लगायत समग्र उहाँलाई अब सुझाव दिनुहोस् न त, अलिकति अझ यो गरिदिए हुन्थ्यो अथवा यो गरौँ।
हजुर हजुर। अब मैले भने है, मैले it's me Balen भनेर चाहिँ नि दिएको पठाएको थिएँ, उहाँले ठिक छ भूपेन्द्रजी भनेर चाहिँ पठाउनु भएको रहेछ।
हो, केमा पठाउनु भयो?
तर चिन्नु भएको उहाँले त किन फेसबुकमा चाहिँ नि उहाँले त जे पनि मलाई प्रत्यक्ष नदेखे पनि तर मेरो नाउँ त देख्नु भएको रहेछ नि त, मेरो नाउँ त प्रख्यातै रहेछ नि त। कलाकार भूपेन्द्र पराजुली भने कतिको प्रख्यात भन्ने कुरा त उहाँले देख्नु भएको रहेछ नि त।
ठिक छ, समग्र विकास होस्, जस्तो विशेष गरी चाहिँ अब हाम्रै पूर्वाधारहरू बनुन् होइन, हाम्रै सम्पत्तिहरू संरक्षण होस् होइन, र बालेन शाह जस्ता धेरै जन्मिउन्, यही होइन कुरा होइन?
हो, प्रत्येक जिल्लाबाट बालेन शाह जत्तिकै मान्छे चाहिँ आउनु पर्यो।
ल धन्यवाद sir Bhupendra, thank you so much.
बालेन, ल नमस्कार।